Slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
यताको यो रुखै मासल कस्तो अजिब छ यार। हो नि सर,
होइन, सुपारी हो सर।
सुपारी यस्तो हुन्छ र थोडा थोडा अच्छा लाग्न चाहिए। ओके फाइनल गाइज, अहिले चाहिँ हामी यता कम्पनीको आउट अफ फिल्डमा छौँ होइन। यो ग्राउन्ड हेर्दा एकदमै बवाल छ होइन। अनि यतातिर चाहिँ हाम्रो पसल अनि हाम्रो चाहिँ यो डेली हिँड्ने बाटो होइन, यस्तो टाइपको छ। अनि यो चाहिँ अब रोड हो होइन। मेरो पछाडि छ बिसी सर होइन। हेलो, के छ खबर बिसी सरको?
हजुर, सबैजना सन्चै राम्रै होला। मेरो एकदम ठिकै छ भन्नुपर्छ,
सबैजना राम्रै हो, राम्रै कुशलै हुनु एकदम राम्रो कुरो हो।
मेरो एकदम ठिकै छ, ठिक होइन।
ओके गाइज, ठिक हुनुहुन्छ। अनि तपाईँलाई कस्तो लाग्यो भिडियो हेर्नुभयो, म्युजिक भिडियो?
मैले एक बादमा हेरेको थिएँ,
ए अच्छा लगा तो थोड़ा थोड़ा अच्छा लगना चाहिए गाइज।
राम्रै छ।
यहाँ चाहिँ बेसरी नै पानी परेको थियो हिजो होइन, अनि पुरा पानी जमिरहेछ। अनि यहाँ चाहिँ अब फोहोरको गड्डा हो यो चाहिँ, एकदम ब्याड ब्याड हुन्छ। अनि आज चाहिँ हामी एकदमै ब्युटिफुल प्लेसतिर जाँदैछौँ। अनि यता हाम्रो साथी गोपाल बिसी भ्लग पनि ड्युटी छ नाइट, तर पनि यसो घुम्न गइदिउँ भनेर होइन ट्याक्कै यता बढ्दैछौँ। अनि गाई चाहिँ यता नरिवल पुरा देख्न सक्नुहुन्छ। यो चाहिँ नरिवल,
नरिवल हो र सर? होइन, नरिवल हो र यो?
हजुर नरिवल हो नि सर।
होइन होइन, सुपारी हो सर।
सुपारी यस्तो हुन्छ र?
सुपारी यो त नरिवल नै हो।
यो नरिवल हो।
देखा अचम्मै परेर नहेर्नु, नरिवल नै हो यो।
अँ यार, नरिवल चाहिँ यस्तो मजाले फलेको छ। अनि यसको चाहिँ अर्ग्यानिक होइन, झोल खाँदाखेरि चाहिँ धेरै राम्रो हुन्छ। अनि यो तपाईँको के को बोट चिलाउने यस्तो छ है यसको रुख चाहिँ। अनि यो हेर्दाखेरिमा चाहिँ के हो यो, यताको यो रुखै मासल कस्तो अजिब छ यार, यहाँ हेर्न सकिन्छ। अनि पुरै यो चाहिँ के हो, लाइन चाहिँ पुरै
अजीब तरिकाको छ यार,
हो यार, त यस्तो छ। अनि हाम्रो सरले पनि भ्लग गर्दै हुनुहुन्छ यता, सबैजनालाई सपोर्ट गरिदिनु होला गोपाल बेसी भ्लगलाई पनि।
गर्दैन होला।
अनि यहाँ चाहिँ यस्तो प्रकारको यो रुख छ होइन, जहाँसम्म चाहिँ यो जरै जरा लहरै लहरा हुने भने यो चाहिँ के को रुख होला यार, यो के को रुख हो है?
खतरा बोल्छ यो। नेपालको त राको रुख हुने हो नि, डर लाग्ने जस्तो छ नेपालको करको पिपलको रुख
अँ यार, यस्तो दामी सिनहरू देखिन्छ नि यहाँबाट चाहिँ गाइज। अनि यहाँ चाहिँ यस्तो बबाल छ। अनि ट्याक्क अब अगाडि हेर्दैछौँ। अनि यता अफ साइडमा चाहिँ हाम्रो कम्पनी हो होइन। अनि यतातिर यस्तो हेरौँ त गाइज कस्तो दामी छ। ओ my God यार, यता हाम्रो बिसी सर आइरहेछ पुरा चिसो बोकेर।
डर लाग्छ। हाम्रो
खासमा चाहिँ म यता नआएको धेरै भएको थियो होइन गाइज।
उहाँ पनि भ्लगर हुनुहुन्छ।
यहाँ चाहिँ कुकुर पालेको छ, त्यो कुकुरले चाहिँ ह्याउ ह्याउ गरेर दिन्छ क्या, त्यही भएर डर लाग्छ मलाई होइन।
अनि
अनि यता चाहिँ अब गाईबस्तु पालेको छ, यता चाहिँ
मान्छेलाई जति पैसा कमाए पनि नपुग्दो रहेछ होइन।
गोरु फार्म हो है गाइज यता।
मान्छे जति धेरै पैसा कमाएछु भने
यहाँ चाहिँ यस्तो दामी ठाउँ जाँदैछौँ आज हामी होइन। यहाँको चाहिँ भनौँ न वातावरण र सिनमा चाहिँ तपाईँहरूलाई होइन हराउने कोसिस गर्दैछौँ। अनि यता छ मेरो थोपडा।
मान्छे पैसा कमाएछ भनेर मात्र हुँदैन रहेछ।
म चाहिँ आज होइन विशेष हल्का रेस्ट टाइममा चाहिँ तपाईँहरूसँग केही कुराकानी गरौँ भनेर होइन टिटिट रूपमा चाहिँ अगाडि बढिरहेको छु।
जतिले पैसा कमाएर पनि काम छैन, दुःख गरे पनि जति मेहनत गरे तापनि
सो गाइस, अनि यो रुख चाहिँ पुरै मरिसकेछ।
अवस्था
यो के को रुख हो मलाई पनि थाहा छैन, तर यो लहरा पहरा हेर्दा चाहिँ एकदम बबाल छ।
तपाईँहरूले पुरै थाहा पाउनुहुन्छ, थाहा पाउँछ, पनि थाहा पाउनुहुन्छ है।
यो के को रुख हो हेर्दाखेरिमा चाहिँ नेपालको त्यो चाहिँ गाउँघरतिरको गल्ली हिँडे जस्तो फिल आइरहेको छ गाइस यार मलाई।
यस्तो यस्तो भएर हिँड्नु परिरहेको छ। पैसा कमाउनु गर्नु पर्दैछ होइन गाइस।
यस्तो दामी छ यार, यो के हो, यो फली पनि रहेछ यार।
अब बोर्ड नजान्ने रहेछ भन्दैछ यसो भनेर।
नेपालतिर घाँस दाउरा गर्ने मान्छेले त यो बोट पक्कै चिन्छ। अनि यता भित्र चाहिँ यस्तो छ है। ओके गाइज, अनि हाम्रो कम्पनीलाई चाहिँ यसरी क्राइटेरिया बारेर राखेको छ। अनि हामी चाहिँ जाँदैछौँ त्यतातिर।
त्यहाँबाट उता गएपछि एकदमै दामी ठाउँ छ गाइज है, धेरै राम्रो ठाउँहरू छ। अनि त्यहाँ चाहिँ हामीले आज हल्का घुम्ने प्लान गरेको छौँ। यहाँ अगाडि ढोका खुल्ला छ भने चाहिँ कुकुरले बिताउँछ पक्कै होइन, त्यो कुकुरसँग चाहिँ डराउनु पर्ने हुन्छ है गाइज, त्यसले चाहिँ ह्याङ ह्याङ गरेर दिइहाल्छ होइन। त्यस कारणले गर्दाखेरिमा यहाँ डराई डराई अगाडि बढ्नु परेको छ। सो यहाँ हेर्न सकिन्छ यो के को रुख हो, यो तेल सेल होला मेरो विचारमा। विभिन्न थरी थरीका आवाजहरू निकालिरहेको छ यहाँ चराहरूले। यस्तो बबाल ठाउँ छ। यहाँ चाहिँ कुकुर हुन्छ, डर लागिरहेको छ गाइस, हेर्नुपर्छ। गाइस यहाँ चाहिँ कम्पनीको गाडीहरू पनि, यो चाहिँ फर्म हो। यस्तो दामी ठाउँ छ, बबाल छ। यार ल गाइस, यहाँ चाहिँ यस्तो बबाल ठाउँ छ। अनि यहाँ चाहिँ जुन यो एउटा सानो झोपडी देखिन्छ होइन, यो चाहिँ हाम्रो कम्पनीको होस्टेल हो। यहाँ चाहिँ बङ्गालीहरू धेरै बस्छ होइन, नेपालीहरू चाहिँ प्रायः जसो यहाँ बसोबासो गर्दैन। एकदम दामी एन्ड बबाल छ। अनि यहाँ चाहिँ बार्न लागेछ है, यहाँ बार्यो भने चाहिँ हाम्रो फेरि यता इन्ट्री गरायो हुँदैन होइन, यस्तो छ है। आजको मौसम पनि एकदम बबाल छ, एकदम राम्रो। हाम्रो बिसी सर चाहिँ यता हिँडेर आइरहेछ अनि जस मजा भइरहेछ। गाइस क्या ब्युटिफुल प्लेस छ यार, कति राम्रो बाटो छ यार यो होइन, एकदमै दामी छ। अनि यो ठाउँ चाहिँ हेर्दामा अमेजिङ, यसलाई फिल गरौँ गाइस होइन, यो ठाउँलाई हामी फिल गरौँ, क्या दामी होइन। एउटा गेट जस्तो होइन, एकदमै बबाल छ। एउटा सिरियली रूपमा चाहिँ होइन रोपेको छ रुखहरू पनि, एकदम दामी छ क्या है। अनि यतातिर जाँदाखेरिमा चाहिँ एकदम बबाल बबाल छ। अनि यो चाहिँ जस यसको हाँगाहरू, यो तेलको हाँगाहरू काटेर चाहिँ धेरै राम्रो बनाएको छ, एकदम बबाल छ गाइस है। फर्स्ट टाइम तपाईँहरू हाम्रो भिडियो अथवा मेरो भिडियो हेर्दै हुनुहुन्छ गोपाल राई भ्लग्सलाई होइन, don't forget to subscribe this channel. र मेरो अर्को च्यानल ओपन भइसकेको छ है, त्यसमा चाहिँ अलिकति इन्टरटेनमेन्ट टाइपको भिडियोहरू आउँछ होइन। त्यसमा चाहिँ जस्तै एक्सन, फाइटिङ, म्युजिक भिडियो इत्यादि गीतहरू होइन, अब त्यस्तो त्यस्तो टाइपको भिडियोहरू आउँछ त्यसमा चाहिँ। गोपाल राई 2.0 है, मेरो चाहिँ नयाँ युट्युब च्यानलको नाम रहेको छ। Okay guys, don't forget to subscribe this channel Gopal Rai vlogs. म तपाईँहरूको माझमा फेरि जोडिनेछु अर्को एपिसोडमा है त।